10 वर्ष अगाडि परदेशमा भएको बेला ड्युटी सकिएपछि कोठामा फर्केर मादक पदार्थको असरले म बेहोसीको अवस्थामा निदाइरहेको थिएँ। बिहान 5 बजेतिर मोबाइलको नोटिफिकेसनको आवाजले मलाई बिउजायो। आँखा राम्रोसँग नखुले पनि कौतूहलताले मोबाइलतिर हात बढाएँ। नोटिफिकेसन हेर्दा एउटा अपरिचित युवतीले मेरो फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेकी रहेछिन्। म अचम्ममा परेँ। मैले यस्तो रिक्वेस्ट कहिले पठाएँ होला, किन पठाएँ होला, कसरी पठाएँ होला, होसमा पठाएँ कि बेहोसीमा पठाएँ, एकछिन अलमल्लमा परेँ। सायद पक्कै होसमा त पठाएको थिइनँ होला, नसाको बेहोसीमा नै पठाएँ होला। खैर जेसुकै होस्, केटी भन्ने शब्दले मेरो मनमा कौतूहलता र आकर्षण थपियो। उनको प्रोफाइलमा नाम अधुरो जीवन थियो। यो त वास्तविक नाम होइन भन्ने बुझेर मैले तुरुन्तै उनलाई हाई भनेर म्यासेज पठाएँ। केही क्षणमै उनको हेलो भन्ने उत्तर आयो। मैले गुड मर्निङको स्टिकर पठाएँ। उताबाट गुड मर्निङ टु हजुर भन्ने उत्तर आयो। कुराकानीलाई अगाडि बढाउँदै मैले सोधेँ, हजुरको नाम र परिचय पाउन सक्छु? उनले जवाफ दिइन्, मेरो नाम मनिता छेत्री हो, घर पूर्व मोरङ, हाल काठमाडौँमा बस्दैछु, ब्याचलर सेकेन्ड इयरमा अध्ययनरत छु। अनि उनले पनि सोधिन्, अनि हजुरको परिचय नि? मैले जवाफमा मेरो वास्तविक नाम यही हो जे फेसबुक प्रोफाइलमा छ, घर धनकुटा, हाल मलेसियामा छु। अनि अध्ययन बाहेक के गर्नुहुन्छ नि? मैले पुनः प्रश्न गरेँ। उनले जवाफमा केही गर्दिनँ, यसो पार्ट टाइम जब गर्छु अफिसमा। के गर्नु, काठमाडौँको ठाउँ जताततै महँगी नै महँगी छ, यहाँ गुजारा चलाउन, अध्ययन पुरा गर्न केही न केही त गर्नै पर्यो नि, कि कसो? हो, त्यो त केही न केही त गर्नै पर्छ, सङ्घर्ष नै जीवन हो। जीवनमा सङ्घर्ष भएन भने त जीवनको महत्त्व र सार्थकता नै के र? मैले पनि उनको कुरामा कुरा मिलाउँदै भने। अनि घरमा को को हुनुहुन्छ नि? फेरि मैले सोधेँ। जवाफमा उनले भनिन्, बुबा, मम्मी, 3जना दिदीहरू अनि एकजना दाई। ए, टन्नै पो हुनुहुँदो रहेछ, भनेपछि बुबा मम्मी चाहिँ तगडा नै है हजुरको। मैले पनि हल्का हाँसी मजाक गरिदिएँ। हो, त्यसै भन्नु पर्ला भन्दै फिस्सा हाँसेको स्टिकर पठाइन्। जे होस्, कुराकानी गर्न एक प्रकारले रमाइलो लागिरहेथ्यो। कुराकानीलाई अझै अगाडि बढाउने हेतुले मैले फेरि सोधेँ, तपाईँ विवाहित हो कि अविवाहित हो? एकछिन सोच गरे जस्तो स्टिकर पठाउँदै भनी, के लाग्छ तपाईँलाई, यसो अनुमान गर्नुहोस् न। अब मैले के अनुमान गर्ने, मान्छेको निधारमा लेखिएको हुँदैन विवाहित हो कि अविवाहित हो भन्ने कुरा। तपाईँ आफै भन्नुहोस् न, मैले जवाफमा लेखी पठाएँ। कस्तो हौ तपाईँ त, यसो हेर्दा नि अनुमान गर्न सकिन्छ नि। भर्खर त 20 वर्ष पुग्दैछु, कहाँ अहिले नै विवाहित हुन सक्छु? बिहे गर्ने समय त बिस्तारै आउँदैछ नि हजुर, अहिले नै के हतार? बरु तपाईँको भन्नुहोस् न, विवाहित हो कि अविवाहित हो? एक मनले त दुईवटा छोराको बाउ हुँ भनी एकछिन मजाक गरौँ कि जस्तो लागिरहेको थियो, तर फेरि मनले त्यस्तो गर्न मानेन। खालि यति मात्र भने, सेम टु you. त्यसपछि हामी निकै बेर साइलेन्ट मोडमा बस्यौँ। खै किन हो थाहा छैन। लौ अब के टपिकमा कुरा गर्ने, कहाँबाट फेरि कुरा अगाडि बढाउने, बोल्न बेसरी मन लागेको छ तर कुरा मरिगै फुर्दैन। अब के भन्ने के भन्ने सोचमा डुबिरहेको थिएँ। त्यति नै बेला उताबाट उनले एउटा म्यासेज पठाइन्, हतार हतार के रहेछ भनेर यसो हेरेको, तपाईँ विदेश जानुभएको कति भयो नि, अनि कहिले नेपाल फर्किनुहुन्छ भनेर सोधेकी रहेछिन्। खै आएको त 2 वर्ष भयो, सायद अब 1 वर्षपछि फर्किन्छु होला। ए हो र, आउँदा मलाई चक्लेट ल्याइदिनु है, विदेशको चक्लेट त साह्रै मिठो हुन्छ रे भनेर फेरि मुस्कानसहितको स्टिकर पठाइन्। चक्लेट मात्रै किन, बिस्कुट, चाउचाउ, भुजिया, कुरकुरे सबै ल्याइदिउँला नि। अझ यति राम्री मान्छेको लागि त म स्वयं नै आए पनि पुग्नुपर्ने होइन र भन्दै मैले पनि मुस्कानसहितको स्टिकर पठाइदिएँ। अँ होला खुबै, कतिजनालाई यस्तै यस्तै भनेर मक्ख बनाइसक्नु भएको होला, फेरि मलाई पनि मक्ख बनाउन खोज्दै हुनुहुन्छ भन्दै जवाब फर्काइन्। खोइ अहिलेसम्म त्यसरी म कसैसँग मक्ख भएको त याद छैन। अब तपाईँ मेरो कुराले मक्ख भइसक्नुभयो भने त म के भन्नु र, यसमा मेरो के दोष? मैले पनि उसको कुराको रिप्लाई दिएँ। अनि साँच्ची तपाईँ सिङ्गल हो कि मिङ्गल हो? मैले पुनः सोधेँ। तुरुन्तै उनको जवाफ आयो, के लाग्छ हजुरलाई? खै मलाई लागेको कुरा मिल्छ भन्ने के छ र, यसै अनुमानको भरमा बोल्न पनि त भएन नि। मैले भने, हो त्यो त नै छैन त्यस्तो, कसैसँग सिङ्गल नै छु अहिलेसम्म त, उनले भनिन्। ए ए ए मिङ्गल हुने, हाँस्दै मैले सोधेँ। किन हजुर पनि सिङ्गल हो र? उसले सोधी। सेम टु you, मैले भने। It's okay, कुरा गर्दै जाऊँ न, बुझ्दै जाऊँ के हुन्छ, अहिले नै यसै भन्न सकिन्न, उनले भनिन्। मैले पनि हुन्छ, नो प्रब्लम भनेर जवाब फर्काएँ। यसरी हाम्रो कुराकानी दिनरात जस्तै हुन थाल्यो। म फुर्सद मिल्ने बित्तिकै सुरुमै उनलाई म्यासेज गरिहाल्थेँ अनि उनी पनि आफ्नो समय मिलेसम्म मसँग कुराकानी गर्दै रमाउने गर्थे। एक दिन भ्यालेन्टाइन डेको अवसरमा मैले उनलाई प्रेम प्रस्ताव राख्ने अनि सधैँका लागि आफ्नो बनाउने सोच बनाएँ। सोही सोच अनुसार म मनमा नै योजना बनाउँदै थिएँ, कुन तरिकाले कसरी प्रपोज गर्ने होला भनेर। भ्यालेन्टाइन डे आउन त्यस्तै एक हप्ता जति बाँकी थियो। म उनीसँग कुरा गरेको बेला होस् वा कुराकानी नभएको बेला उनलाई नसोचेको दिन हुँदैन थियो, उनलाई नसम्झेको रात हुँदैन थियो। मेरो मनमा उनको तस्बिर यति गढेर बसिसकेको थियो कि अब म चाहेर पनि उनलाई गुमाउन सक्दिनँ थिएँ। कोही मान्छेसँग यति धेरै नजिक किन होइन्छ होला, किन मायाका भावनाहरू खहरे भेल झैँ सलल बगेर आउँछन् अन्तर्मनभित्र, म आफै अचम्मित हुन्थेँ। दिन प्रतिदिन हाम्रो कुराकानी गहिरिँदै गइरहेको थियो। यो मनभित्र मैले उनलाई मन पराइसकेको थिएँ, मनभित्र अथाह प्रेम गर्न थालिसकेको थिएँ। नभन्दै भ्यालेन्टाइन डेको दिन पनि आयो। म त्यही दिनको पर्खाइमा थिएँ। मैले आफूलाई तयार बनाइसकेको थिएँ। म कसरी प्रस्तुत हुने, मैले कसरी सम्बोधन गर्ने, आफ्नो प्रेम प्रस्तावको पत्र तयार गरिसकेको थिएँ। त्यसैले उक्त दिन मैले तयार गरेको प्रेम प्रस्ताव पत्र यस्तो थियो, जुन प्रेम प्रस्ताव पत्र मैले उनलाई पठाएको थिएँ। प्रिय मनिता, जीवनका धेरै रहर र सपनाहरू हुन्छन्, तर केही चाहनाहरू हृदयका गहिराईमा बस्छन्, जसलाई शब्दमा प्रकट गर्न गाह्रो हुन्छ। तिमीलाई लेख्न खोज्दा यस्तै महसुस भइरहेको छ। मलाई थाहा छैन यी शब्दहरूले तिमीलाई के कस्तो अनुभूति गराउँछ, तर के भन्न चाहन्छु भने तिमी मेरो जीवनमा आउँदाको पलदेखि मेरो संसारमा एउटा अनौठो र सुन्दर परिवर्तन आएको छ। तिम्रो मुस्कानले मेरो दिन उज्यालो बनाउँछ। तिम्रो उपस्थितिले मेरो जीवनलाई एउटा उद्देश्य दिन्छ। म तिमीलाई हरेक दृष्टिबाट आदर गर्छु। तिमी भित्रको सरलता, तिमीले देखाउने माया अनि तिम्रो हँसिलो अनुहार, यी सबै मेरा लागि संसारकै सबैभन्दा मूल्यवान कुरा हुन्। तिमीलाई खुसी देख्दा म भित्रको सबै खुसी उजागर हुन्छ। म यो लेखिरहेको पत्र शब्दहरूको लागि मात्र सङ्ग्रह गरिरहेको छैन। यो मेरो हृदयको गहिरो चाहना पनि हो। म चाहन्छु हाम्रा दिनहरू सँगै बितुन्, जीवनका प्रत्येक पलहरू तिमीलाई साथ दिएर पार गरून्।
सुख होस् या दुःख, हाँसो होस् या आँसु, हरेक पलमा तिमीलाई मेरो साथमा महसुस गराउन चाहन्छु। मलाई थाहा छैन तिमीलाई यो भावना कति सहज लाग्छ, तर तिमीलाई भन्न मन छ, म तिमीलाई साँच्चीकै मन पराउँछु। तिमीलाई मेरो जीवनको एक अभिन्न हिस्सा बनाउने अनुमति दिन सक्छौ? तिमीलाई मेरो मनको भाव व्यक्त गर्दा म कुनै अपेक्षा राख्दिनँ, तर यदि तिमी पनि यसै गरी महसुस गर्छौ भने यो जीवनको सबैभन्दा सुन्दर पल हुनेछ। तिमीलाई समय र सोच्ने अवसर दिन चाहन्छु। जस्तो सुकै निर्णय भए पनि तिमीप्रति मेरो आदर सम्मान सधैँ रहिरहनेछ। सधैँ सधैँ तिमीप्रति माया, सम्झना, सम्मान गर्ने, उही तिमीलाई माया गर्ने मान्छे म। यसरी प्रेम प्रस्ताव पत्र उनको मेसेन्जरमा पठाएँ अनि म उनको प्रत्युत्तरको पर्खाइमा बसेँ। एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो, चार दिन बित्यो, कुनै प्रत्युत्तर आएन। मनमा बेचैनी बढ्न थाल्यो। ला, कतै मैले गल्ती त गरिनँ? मैले जुन नजरले उनलाई हेरेको थिएँ, कतै उनले त्यो नजरले मलाई हेरेकी थिएनन् कि, वा कतै मेरो प्रेम प्रस्तावले रिसाइन् कि, चित्त दुखाइन् कि? मनमा अनेकौं प्रश्नहरूले डेरा जमाउन थालिसकेको थियो। खै त प्रत्युत्तर भनेर सोधौँ कि भन्ने पनि नभएको होइन, तर साँचो प्रेममा धैर्यता हुन्छ, प्रतीक्षा हुन्छ। पर्खन सक्नु पनि एउटा सच्चा प्रेम हो, एउटा सच्चा प्रेमको आधारशिला हो। त्यसैले छटपटी र बेचैनीलाई सङ्घाल्दै उनको प्रत्युत्तरको पर्खाइमा चुपचाप बसिरहेँ।